जय नेपाल। आज फेरि एउटा नयाँ भिडियोको साथ म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। विश्वभरि कोरोनाको महामारी तीव्र रूपले फैलिरहेको छ। नेपालमा पनि एकदमै धेरै महामारी छ र अहिले हाल म साउदी अरबमा छु र यहाँ पनि दिन प्रतिदिन एकदमै धेरै कोरोनाको केसेसहरू बढिरहेको छ। सबैजनाले आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला। अनि आज फेरि एउटा नयाँ टपिकमा म तपाईँहरूमाझ कुरा गर्न आइसकेको छु र आजको टपिक चाहिँ लापरवाही, इग्नोरेन्स। लापरवाही चाहिँ मान्छेको एउटा यस्तो रोग हो जसलाई सजिलै पन्छाउन सकिँदैन, हैन? जसलाई पन्छाउनको लागि चाहिँ हामीले एकदमै धेरै मेहनत, एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ। जबसम्म तपाईँको दिमागले, तपाईँको मनले, तपाईँको व्यवहारले लापरवाही गर्दैन, हरेक चिजलाई चाहिँ एकदम गम्भीर रूपले लिइरहन्छ भने त्यो एकदम राम्रो ह्याबिट हो। त्यसलाई सधैँभरि कन्टिन्यू गरिरहनु होला। कुनै पनि राम्रो चिजलाई तपाईँ सहजै स्वीकार गर्न सक्नुहुन्छ, कुनै पनि एउटा राम्रो बानीलाई तपाईँ आफूमा सहजै अनुसरण गर्न सक्नुहुन्छ भने यो तपाईँको एकदमै राम्रो क्वालिटी हो। यसलाई तपाईँले जान नदिनु होला। यदि तपाईँले यस्तो क्वालिटीलाई तपाईँले आफूबाट टाढा हुन दिनुभयो भने जीवनमा धेरै दुःख हुनेवाला छ। यो कुनै बनावटी कुरा होइन, यो मेरो आफ्नै पर्सनल एक्सपिरियन्सको आधारमा म तपाईँहरूसँग यो कुरा सेयर गरिरहेको छु। कुनै समय मैले पनि आफ्नो जीवनमा धेरै लापरवाही गरेको कारणले गर्दाखेरि आज म पछताइ पनि रहेको छु र सँगसँगै अब चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने एउटा जनचेतनाको हिसाबले अगाडि बढिरहेको छु। हेर्नुहोस्, एउटा समय हुन्छ, मान्छेले एउटा यस्तो समय प्राप्त गर्छ जब ऊ धेरै कुराको अनुभव लिन सक्छ, धेरै सकारात्मक कुराहरूको अनुभव गर्न सक्छ, जुन अनुभवले तपाईँको आउँदै गरेको भोलिको दिनहरू राम्रो बनाउँछ। हो, म त्यस्तो उमेर समूहको बारेमा कुरा गर्दैछु जुन उमेर समूहमा हामी एकदमै अनुशासित हुन जरुरी छ, हामी एकदमै फोकस्ड हुन जरुरी छ र हामीले लापरवाही भन्ने शब्दलाई आफ्नो शब्दकोशबाट एकदमै टाढा राख्नुपर्ने जरुरी छ। यदि तपाईँ आज 16-17 वर्षको हुनुहुन्छ भने तपाईँलाई कुनै पनि क्रियाकलापहरू गर्नको लागि अल्छी लाग्छ भने, तपाईँलाई बिहान उठेर आफ्नो ओछ्यान मिलाउन अल्छी लाग्छ भने, आफूले खाएको थाल माझ्न अल्छी लाग्छ भने, तपाईँलाई स्कुलमा दिएको होमवर्क गर्न अल्छी लाग्छ भने, तपाईँलाई घरमा चाहिँ नि आफ्नो अभिभावकहरूलाई काम सघाउन अल्छी लाग्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। किनभने यिनै सानो सानो कुराहरूले गर्दाखेरि नै भोलि हाम्रो एकदमै ठुला ठुला कुराहरूमा असर गर्नेछ। तपाईँले आज गरेको यो सानो लापरवाही, यसलाई म सानै भन्छु, तर यो नै एउटा बेस हो। यसैले हाम्रो जीवन निर्धारण गर्छ, हाम्रो जीवन कस्तो हुन्छ अबको 5 वर्षपछि, 10 वर्षपछि हामी जीवनको कुन उतार्दमा चाहिँ नि उभिन्छौँ भन्ने कुरा आज तपाईँले गर्ने यी सानसाना कुराहरूले गर्दाखेरि निर्धारण गर्छ। यदि तपाईँ पढ्नुहुन्छ, तपाईँको पढाइ राम्रो छ, यदि तपाईँ आफ्नो शरीरलाई ध्यान दिनुहुन्छ, यदि तपाईँ बिहानै उठेर आफ्नो ओछ्यान मिलाउनुहुन्छ, तपाईँ मेडिटेसन गर्नुहुन्छ, धेरै बेर गर्नु पर्दैन मेडिटेसन। मान्छेले त आधी घन्टासम्म मजाले पलटी कसेर चाहिँ नि यसरी हात राखेर गर्छ, त्यो गर्नु जरुरी छैन, बानी बसाउने हो बिस्तारै। र तपाईँहरू हेर्नुहोस्, लापरवाही चाहिँ गर्दै नगर्नुहोस् है। तपाईँले आज गरेको लापरवाहीको परिणाम आजै पाइँदैन, तर 5 वर्षपछि, 10 वर्षपछि जब तपाईँका चाहिँ नि मेहनती साथीहरू जब जिन्दगीमा अगाडि बढेर प्रगतिको पथमा हिँडिरहेका हुन्छन् नि, जब उनीहरू सफलताको बाटो चुमिरहेका हुन्छन्, जब उनीहरू सफल भइरहेका हुन्छन्, त्यति बेला तपाईँलाई पश्चाताप हुनेछ कि त्यति बेला तपाईँलाई स्मरण हुनेछ कि ओहो, मैले पनि त्यो समय यस्ता कामहरूमा ध्यान नदिएको भए, मैले गलत कुराहरूमा ध्यान नदिएको भए, राम्रो कुराहरूमा मात्रै मैले चाहिँ नि आफ्नो मन मस्तिष्कलाई लगाएको भए आज म पनि मेरो साथीहरू जस्तै सफल हुने थिएँ होला। र त्यो समय एकदम ढिलो भइसकेको हुन्छ। हेर्नुहोस्, भनिन्छ समयसँगै र समय हुँदै सुध्रिनुपर्छ। समयसँगै र समय हुँदै सुध्रिनुपर्छ। यदि तपाईलाई समयले सुधार्नुपर्ने अवस्था आयो भने नि त्यो पीडा कस्तो हुन्छ भन्ने कुरा तपाईले महसुस गर्नुभएको छैन, तर महसुस गर्नेहरूलाई कुनै दिन सोध्नु होला यदि त्यस्तो मान्छे भेटाउनु भयो भने। र म एउटा जीवित उदाहरण हो जसले समय सँगसँगै र समयमा नै मैले राम्रो कामहरू गर्न सकिनँ, आफूलाई विकास गर्नेतिर मैले ध्यान दिइनँ, जसको कारणले गर्दाखेरि आज म जीवनमा असफल छु। म आज जीवनमा त्यस्तो अवस्थामा उभिएर मेरो जीवनलाई चलाइरहेको छु जुन अवस्था मलाई एकदमै मन परिरहेको छैन। यदि तपाईँ वर्तमान समयमा आफ्नो जीवनसँग खुसी हुनुहुन्न भने, तपाईँ आफूले जिइरहेको जीवनसँग तपाईँ सन्तुष्ट हुनुहुन्न भने तपाईँ असफल व्यक्ति हो, यो त स्वतः हो। तर तपाईँले यो पनि के सोच्नुपर्छ भने, यो पनि के हेक्का राख्नुपर्छ भने, म आज सफल छैन, म मेरो बाँचिरहेको जीवनसँग सन्तुष्ट छुइनँ भने म के कारणले गर्दा सन्तुष्ट छुइनँ त? त्यो त तपाईँको आफ्नै कारणले गर्दा हो नि त। तपाईँले विगतमा गरेका चाहिँ नि ती लापरवाहीहरू, ती नकारात्मक कार्यहरूले गर्दाखेरि नै आज तपाईँ आफैलाई मन नपर्ने जीवन बाँचिरहनु भएको हुन्छ। यो सत्य हो, यसलाई कसैले पनि नकारेर नकार्न सकिँदैन। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यिनै कुराहरू हुन् जसले हाम्रो भविष्य निर्धारण गर्छ, जसले हाम्रो बाँच्ने शैली निर्धारण गर्छ। आज संसारमा कैयौँ यस्ता सफल व्यक्तिहरू छन् जसले आफूलाई सानै उमेरदेखि एउटा आफ्नो बेस बनाए उनीहरूले। त्यसैले म के भन्छु भने आफ्नो एउटा सुनौलो समयलाई तपाईँहरूले खेर नफाल्नुहोस्। योभन्दा अगाडिको भिडियोमा पनि मैले समयमै केन्द्रित रहेर चाहिँ भिडियो बनाएको थिएँ। म किन यो कुरामा धेरै फोकस गरिरहेको छु भने आज मैले पाएको दुःख भोलि मेरो आउँदै गरेको पुस्ताले नपाओस्। म जस्ता 55 लाखभन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा काम गरिरहनु भएको छ, विदेशमा आफ्नो पसिना र रगत बगाइरहनु भएको छ। होला केही दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नि मेहनतका साथ नेपालमा काम गरिरहेको हुँदा हुँदै पनि चाहिँ नि विदेशमा आउनुपर्ने केही बाध्यता होला, केही त्यस्ता मजबुरीहरू थिए होलान् जसले गर्दाखेरि चाहिँ राम्रो गर्दा गर्दै पनि अर्काको देशमा आएर पसिना र रगत बगाउनु परेको छ। तर यति कुरा पनि हामीले के याद राख्नुपर्छ भने जो मान्छेको मेन्टालिटी, जो मान्छेको चाहिँ मानसिकता सही छ, सकारात्मक छ, यदि त्यो व्यक्ति खाडी मुलुकमै आएर काम गर्छ भने पनि नि उसको जीवन जिउने शैली चाहिँ हाम्रो भन्दा एउटा नकारात्मक सोचले चल्ने मान्छेको भन्दा चाहिँ अब्बल हुन्छ कि त्यो चाहिँ राम्रो हुन्छ। यति कुरा चाहिँ याद राख्नुपर्छ। मैले विदेशमा आएर काम गर्ने मान्छेहरू सबैजना खराब हो भनेर भनिरहेको छैन, तर नकारात्मक सोच राख्ने व्यक्तिहरूको जीवनशैली खराबै हुन्छ। यो कुरालाई तपाईँले मान्दिनँ भन्दा पनि मान्नुपर्ने दिन आउँछ एक दिन। त्यसैले समयलाई चाहिँ चिन्नुहोस्। आफूले गर्नुपर्ने एकदमै आधारभूत क्रियाकलापहरूलाई चाहिँ तपाईँले लापरवाही नगर्नुहोस्। यो लापरवाही भन्ने शब्द यति नराम्रो शब्द हो, यति नकारात्मक शब्द हो, यति ठुलो रोग हो नि मान्छेको। बरु भोलिको दिनमा एकदमै जटिल रोगहरूको औषधि उपचार आउला। आजसम्म जति पनि रोगहरूको औषधि उपचारहरू आउन सकिरहेको छैन, भोलि ती आउला। तर जब तपाईँलाई एउटा लापरवाहीको रोगले छुन्छ तब तपाईँलाई यो आफूबाट टाढा बनाउनको लागि एकदमै ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यसैले म हात जोडेर भन्छु, आफ्नो समयलाई, आफ्नो पैसालाई, आफ्नो जवानीलाई सही ठाउँमा सदुपयोग गरौँ, सही क्रियाकलापहरूमा सदुपयोग गरौँ, सही ज्ञान आर्जन गर्ने कुरामा सदुपयोग गरौँ। हेर्नुहोस्, समय एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। आजभन्दा 10 वर्ष अगाडि हामीले मोबाइल देखेका थिएनौँ, तर आज हामी स्क्रिन टच मोबाइल चलाउँछौँ, लाख रुपियाँभन्दा बेसी मूल्य पर्ने मोबाइलहरू चलाउँछौँ। एकदमै यो सबै परिवर्तन होइन त? परिवर्तन हो नि यो। कति तीव्र गतिमा परिवर्तन भइरहेको छ।
कुनै समय हामी के सोच्थ्यौँ भने जग्गा जमिन भनेको त फिजिकल मात्रै हुन्छ, मतलब एउटा हामीले छुन सक्ने देख्न सक्ने मात्रै हुन्छ जहाँ हामी घर बनाएर बस्न सक्छौँ। अहिले डिजिटल जग्गा जमिनहरू किनबेच हुने समय आइसक्यो। सोच्नु न, पैसा भनेको हामीले छाम्न सक्ने, जुन चाहिँ हामीले दोकानमा गएर पैसा दिएर नोट दिएर चाहिँ नि केही सामान किन्न सक्ने समयमा थियौँ, छौँ पनि, अझै केही वर्ष अझै पनि हुनेछौँ। तर अहिले समयक्रम सँगसँगै हेर्नु त, डिजिटल करेन्सीहरू आइसके, क्रिप्टो करेन्सीहरू भनिन्छ। यो समयको परिवर्तन हो र समयको माग हो। समय त आफ्नै गतिमा चलिरहन्छ, तर हामी चाहिँ समयको गतिमा चलिरहेको छौँ कि छैनौँ भन्ने कुरालाई हामीले एकदमै ध्यान आकर्षण गर्न जरुरी छ। त्यसैले म त्यो उमेर समूहका भाइ बहिनीहरू र म मेरै समकालीन साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भने, हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जे जति गल्तीहरू हामीले विगतमा गऱ्यौँ त्यसलाई भुलौँ, त्यसबाट चाहिँ नि सिकेका सकारात्मक कुराहरूलाई मात्रै आफूसँग राखेर अब अगाडि बढौँ। र त्यो उमेर समूहका भाइ बहिनीहरू जो 17-18 वर्षको उमेरमा हुनुहुन्छ, जो 19-20 वर्षको उमेरमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब फेरि हामीले गरेका गल्तीहरू जस्तै तपाईँहरूले नगर्नुहोस् त्यस्तो गल्तीहरू। गल्ती मान्छेबाट हुन्छ, हेर्नुहोस्, सफल हुनको लागि पनि धेरै फेलियर, सक्सेस हुनको लागि पनि धेरै फेलियरहरूको फेस गर्नुपर्ने हुन्छ। तर यसको मतलब यो होइन कि तपाईँ नकारात्मक काम गरेर चाहिँ फेलियर नहुनुहोस् न। तपाईँ एउटा गोल सेट गरेर, आफ्नो एउटा टार्गेट सेट गरेर अगाडि बढिरहनु भएछ, तपाईँ आफ्नो लक्ष्यको लागि अगाडि बढ्दै हुनुहुन्छ भने त त्यसको लागि त चुनौतीहरू आउँछ। त्यो त आवश्यक चुनौतीहरू हो, त्यो त आवश्यक असफलताहरू हो जसले तपाईँलाई सफलतासम्म पुर्याउनेछ। तर म त त्यस्तो विषयमा कुरा गरिरहेको छु, म त त्यस्तो बारेमा कुरा गरिरहेको छु जुन अनावश्यक चुनौतीहरू हुन्, जुन चाहिँ अनावश्यक र नकारात्मक विषयवस्तुहरू हुन् जसलाई तपाईँले आफूमा अनुसरण गर्नै हुँदैन। तपाईँ चुरोट खानुहुन्छ एउटा सानै उमेरमा, तपाईँलाई तास खेल्ने बानी लागिसकेको छ सानै उमेरमा, तपाईँ जाँड रक्सी खानुहुन्छ एउटा सानै उमेरमा, यसले के गरिरहेको छ? तपाईँलाई त्यो समयमा लाग्दैन कि म गलत गरिरहेको छु भनेर, तर एउटा यस्तो दिन आउनेछ जब तपाईँलाई लाग्छ कि मैले गलत मात्र होइन, मैले त यो संसारमा गर्नै नहुने पाप गरेछु भन्ने पनि लाग्नेछ एक दिन। यो कुरालाई मनन गरौँ, यो कुरालाई चिन्तन गरौँ। अबको युवा पुस्ता त्यस्तो हुनु हुँदैन, कुलतमा लाग्नु हुँदैन, आफ्नो जीवनलाई चाहिँ नै बेपरवाह गर्न हुँदैन। परवाह गर्नुहोस् आफ्नो, ख्याल राख्नुहोस् आफ्नो, ज्ञान बढाउनुहोस् आफ्नो, समय सँगसँगै चलाउँ, समयले के मागिरहेको छ हामीसँग त्यो दिने कोसिस गरौँ, आफ्नो नलेज बढाउँ, संसारमा के चलिरहेको छ त्यो गरौँ, त्यसको बारेमा अध्ययन गरौँ, सिकौँ, केही नयाँ कुरा सिकौँ, केही नयाँ स्किल्सहरू सिकौँ। यदि तपाईँ पढाइमा राम्रो हुनुहुन्छ भने तपाईँ पढाइमा फोकस गर्नुहोस्, तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ त्यसको लागि कुरा गर्नुहोस्। यदि तपाईँ कुनै पनि एउटा पर्टिकुलर लक्ष्यको लागि काम गरिरहनु भएको छ भने त्यो लक्ष्य हासिल गरिसकेका व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्। तपाईँ डक्टर बन्न चाहनुहुन्छ भने तपाईँले इन्जिनियरको सङ्गत गरेर हुँदैन। तपाईँ जुन विषयमा विशेषता राख्नुहुन्छ, तपाईँ जुन विषयमा दखल राख्नुहुन्छ नि, तपाईँले त्यही विषयमा ज्ञान प्राप्त गरेका, त्यही विषयमा सफलता हासिल गरेका व्यक्तिहरूको सङ्गत गर्ने हो। तपाईँले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर काम गर्नुपर्छ अब। त्यसैले सबैजनाले ध्यान राखौँ। यी सामान्य कुराहरू हुन् जुन म तपाईँहरूको अगाडि आएर बोलिरहेको छु। मैले भन्दा पनि एकदमै राम्रोसँगले चाहिँ नै तपाईँलाई अरू व्यक्तिहरूले पनि यसरी भिडियोहरूमा एक्सप्लेन गर्नुहुन्छ, तर म एउटा रियल एक्सपिरियन्स लिएर आएको हो तपाईँहरूमाझ। त्यसैले सायद तपाईँहरूले मेरो कुरालाई रिलेट गर्नुहुन्छ होला र यो कुरालाई चाहिँ नि थोरै भए पनि बुझेर अगाडि बढ्नुहुन्छ। मेरो उद्देश्य के मात्र हो भने आफ्नो एउटा जुन सुनौलो समय हुन्छ नि, त्यो समयलाई चाहिँ खेर नफालौँ है। किनभने आज आज म 30 वर्षको उमेर म मेरो 40 वर्षको उमेरको समयलाई देख्न सक्दिनँ, तर 40 वर्ष पार गरिसकेको मान्छेले चाहिँ म आजको मलाई देखेर नि त्यो मान्छेले मेरो भविष्य निर्धारण गर्न सक्छ क्या, त्यो मान्छेले मेरो भविष्यको बारेमा बोल्न सक्छ कि तिमी कति टाढा जान सक्छौ भनेर। त्यसैले म आज 30 वर्षको छु, म ती 17-18 वर्ष को उमेरमा हिँड्दै गरेका मेरा भाइ बहिनीहरूलाई देखेर, उनीहरूले गरेको क्रियाकलापमा देखेर म यो के अनुमान लगाउन सक्छु भने यो मान्छे यही तरिकाले चल्ने हो भने यो मान्छे मेरो उमेरसम्म आइपुग्दाखेरि कुन अवस्थामा हुन्छ भन्ने कुराको अनुमान म लगाउन सक्छु। यो फ्याक्ट हो, यो नेचुरल कुरा हो। एउटा उमेर समूह हुन्छ, एउटा 8-9 वर्ष, 10 वर्ष, 11 वर्षसम्मको उमेरमा तपाईँहरूले गर्ने कुराहरू भोलि गएर त्यो अर्कै ह्याबिटमा चेन्ज हुनसक्छ, तपाईँको इन्भाइरोमेन्ट चेन्ज हुनसक्छ, तपाईँले गर्ने क्रियाकलापहरू चेन्ज हुनसक्छ। तर 17-18 वर्षको उमेरमा तपाईँले गरिरहेका क्रियाकलापहरू चेन्ज हुनको लागि एकदमै गाह्रो हुन्छ। तपाईँले आफूमा चाहिँ नि ग्रहण गरिसकेका चाहिँ नकारात्मक आनीबानीहरूलाई तपाईँले छुटाउन एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यही सङ्घर्ष गर्नु नपरोस् भनेरै म तपाईँहरूमा आएको। सफलताका कहानीहरू त यहाँ धेरै छन्, तर आफ्नो सफलताको कहानीहरू भन्ने मान्छेहरू पनि यहाँ धेरै छन्, तर आफ्नो असफलताको कहानी सुनाएर मान्छेलाई अवेरनेस गर्ने, मान्छेलाई चाहिँ नि जनचेतना फैलाउने काम यहाँ धेरै कम मान्छेले गर्छन् र त्यही काम मैले गर्न खोजिरहेको हो। म आज असफल छु तर म अझै पनि सफल हुन सक्छु भन्ने एउटा आत्मविश्वास, दृढ सङ्कल्प लिएर अगाडि बढिरहेको छु र तपाईँले पनि अगाडि बढ्नुपर्छ। अब पहिलाको जस्तै हामी नपढेर, ज्ञानको कमी भएर, हामी कुनै स्किलको कमी भएर चाहिँ सधैँभरि पछि परिरहने कि अब सिक्ने इच्छा शक्ति राखेर चाहिँ अगाडि बढ्ने, यो कुराको निर्णय तपाईँले गर्ने हो, मैले गर्ने होइन। एउटा लक्ष्य सेट गर्नुहोस् र त्यो लक्ष्य हासिल गरिसकेका व्यक्तिहरूको सङ्गत गर्नुहोस्। यदि तपाईँ भविष्यमा शिक्षक बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ नि आफ्नै शिक्षकहरूसँगको सम्बन्धलाई सुमधुर बनाउनुहोस्। तपाईँ 10 कक्षामा, 11 कक्षामा, 12 कक्षामा अध्ययन गरिरहनु भएको छ, भोलिको दिनमा गएर तपाईँलाई चाहिँ नि माध्यमिक तहको शिक्षक हुन मन छ या तपाईँ चाहिँ नि कलेजमा गएर प्रोफेसर हुन मन छ भने तपाईँले पढ्ने काम त आफ्नो ठाउँमा छँदैछ, तर एउटा शिक्षकमा, एउटा प्रोफेसरमा हुनुपर्ने गुणहरू के के हो, अतिरिक्त गुणहरू, अतिरिक्त ज्ञानहरू पनि मान्छेलाई चाहिन्छ। तपाईँले स्कुलमा पढेको किताबले मात्रै तपाईँलाई यो संसारमा सफल बनाउँदैन, किनभने किताबमा लेखेका ज्ञानहरू, किताबमा लेखेका कुराहरू पढेर मात्रै चाहिँ नि स्कुल टप गरेका, कलेज टप गरेका मान्छेहरू पनि साउदी अरबको खाडीमा, मरुभूमिमा चाहिँ नि लगभग 40-50 डिग्री सेल्सियसको गर्मीमा काम गरिरहेका छन्। किन? किनभने पढाइको किरो मात्रै हुने होइन कि अतिरिक्त ज्ञानको पनि किरो हुन जरुरी छ। अब आजलाई यति नै। आफ्नो ध्यान राख्नुहोला, आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोला। र अन्त्यमा फेरि एकचोटि म के भन्न चाहन्छु भने एउटा लक्ष्य बनाउनुहोस् र त्यो लक्ष्यलाई आफूले दिनुपर्ने सबै कुरा दिनुहोस् र समय हुँदै दिनुहोस्। जब समय बितिसक्छ त्यति बेला दिँदाखेरि धेरै ढिलो भइसक्छ। जब तपाईँले पाइसक्नु पर्ने थियो तब चाहिँ तपाईँ गएर अब चाहिँ म सङ्घर्ष गर्छु भनेर भन्नुहुन्छ भने सफल हुनुहुन्छ। तपाईँलाई सफल हुनलाई कसैले पनि रोक्न सक्दैन। तपाईँ पुरै सफल एकदमै खतरनाकै हुन नसक्नु होला, तर तपाईँ हिजोको भन्दा केही बेटर चाहिँ हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो। किनभने म कोसिस गरिरहेको छु, मैले आफ्नो मानसिकतालाई परिवर्तन गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छु। मैले हिजो गरेका गल्तीहरूबाट सिकेका कुराहरूलाई चाहिँ नि अब आफ्नो जीवनमा अवलम्बन गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छु। यसले मलाई के रिजल्ट दिन सक्छ भने म हिजोको भन्दा राम्रो जीवन चाहिँ बिताउन सक्छु, म आफ्नो माइन्डलाई सकारात्मकतातिर लिएर जान सक्छु। मैले अघि नै तपाईँहरूसँग बिदा मागिसकेँ। म यो भिडियोलाई योभन्दा बेसी लामो बनाउन चाहन्न। Stay focus, stay safe, stay healthy.